गगन थापाले पैसाको पिट्टु लिएर गएका छन् त्यहाँ।
तर चलखेल भयो, तलमाथि भए पनि बाँच्नेवाला कोही पनि छैन फेरि।
गगन थापा त्यहाँ जानुको रहस्य के होला? 2 दिन अगाडि कान्तिपुरका मालिक कैलाश सिरोहिया पुग्नु भएको थियो, त्यस लगतै गगन थापा यसरी कास्की नै पुग्नुपर्ने, त्यो पनि अहिले रविको थुन्चेक बहस अदालतभित्र भइरहेछ।
ओ अब रवि लामिछाने मात्रै यो देशको शक्ति, यो दुइटै पार्टीलाई सघाउनलाई चाहिँ एकैजना मात्रै मान्छे काफी रहेछ भन्ने कुरा त देखिसकेको छ।
के हो यसरी नै पार्टी परित्याग गर्दै जाने भने भोलिको अवस्था के हुन्छ होला यी ठुला नेताहरूको?
होइन, त्यो अब पराकाष्ठ भयो कि उहाँहरूभित्रकै आफन्त मान्छे नै अट्नु सकेन छ त्यहाँ अब, होइन? स्वच्छ भएको मान्छे, स्वच्छ छवि भएको मान्छे त त्यहाँ अट्दै अट्दैन, होइन?
यही पार्टीबाट निस्किएका व्यक्तिहरूलाई तान्दै आफ्नो त्यो टोलीभित्र जुन ग्रुपभित्र राख्नुहुन्छ, यसरी गर्दै गर्दा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र?
त्यसो भए मङ्गल ग्रहबाट ल्याइदिनुहोस् न त, केही पनि दागै नभएको मान्छे। चन्द्रमाबाट ल्याएर आइदिनुहोस् न त, केही दागै नभएको मान्छे कहाँ खोज्नु जाने त? अनि लौरो बोकेर बाघ मार्न गएर हुन्छ? हुन्छ? लौरोले बाघ मर्छ? हतियार चाहिएन? 21 सिट सिसी क्यामेराको रूपमा मात्रै बस्ने हो कि मन्त्री सन्त्री पड्काउने हो भने त्यो त लोभ लालचमा जाने मात्रै हो क्या। तर साँच्चीकै तपाईँले ठ्याक्कै त्यो पार्टीभित्र छिरेर
रवि लामिछानेले के गरिदिएको भए चाहिँ यो अवस्था आउँदैन थियो होला त? तपाईँले के बुझ्नुभयो?
रवि लामिछानेको के गरिदिएको भए, रवि लामिछाने गएर घुस खाइदिया भए, त्यो चाहिँ कैलाश सिँढीलाई नहालिदिया भए, अनि यतापट्टि तपाईँको त्यो महरालाई पनि नतानिदिया भए, चुपो लाग्ने, त्यहाँ जाने, अर्कोले कसरी घुस खान्छ उसले पनि त्यसरी घुस खाने। कसले के गर्छ? अहिलेसम्म गृहमन्त्री भएर बस्थ्यो होला नि।
त्यो अवस्था भए भए
तर जनताको लागि राम्रो गरौँ होइन, ढङ्ग त पुग्दैन, किनभने 34-35 वर्षसम्म जेलो भएर बसेको छ नि, त्यो चिजलाई एकैजनाले गएर के गर्छ? पाटाक पुटुक पारेर ढलभित्र हालिदिइहाल्छ नि त्यहाँ। सकिन्छ? सक्छ? त्यत्रो खम्बा खम्बा छैन, 34-35 वर्षसम्म बसेका खम्बाहरू छैन, बुढो बाघहरू, दिमाग जिरो मान्छेहरू, पुरा सङ्गठन क्या।
छ
भनेपछि पिउनदेखि हाकिमसम्म उहाँहरूको सेटिङमा छ, होइन?
छ
पुलिसको चाहिँ प्रहरी जवानदेखि आइजीसम्म उहाँहरूसँगै छ, सबै कानुनदेखि सबै उहाँहरूसँगै छ भने तपाईँले के गर्नु सक्छ त्यहाँ?
छ। अबको अवस्था के गर्ला त राष्ट्रिय स्वतन्त्र पार्टीले अबको रणनीति कसरी अपनाउला? तपाईँले भन्नुभयो रवि लामिछाने हतियार बिना चाहिँ गृह मन्त्रालयमा पुग्नुभयो र त्यही कारणले पनि अहिले रवि लामिछानेको यो अवस्था सिर्जना भएको भन्ने कुरा गर्नुभयो। अबको रणनीति कसरी अपनाउला, कसरी अगाडि बढ्ला?
होइन, अब कोही चाहिँ
राजसपा र तपाईँहरूको टिम, तपाईँहरूको टोली देखिसक्नु भएको छ।
होइन, अब हाम्रो टिम भन्ने हाम्रो टिमलाई
अब यो देशमा केही राम्रो गर्छु भने युवाहरूलाई त्यसरी लखर्दो रहेछ। अब तपाईँहरूको टिमले के गर्छ, कसरी अगाडि बढ्छ?
हो, त्यही भएर हाम्रो टिमसँग पनि सिक्नु पऱ्यो कि हाम्रो जस्तो जम्बो टिम भएर बस्नुपर्छ। हामीसँग चाहिँ पिएचडी छ, हामीसँग डिग्री छ, स्वास्थ्यमा डक्टरहरू छ हामीसँग, होइन, सिभिल इन्जिनियरहरू छ।
तर राजनीतिक ज्ञान नहुन सक्छ नि।
हो, राजनीतिक ज्ञान के लाग्नुपर्छ भने राजनीतिक ज्ञान बढी लगाएर यो देश नबन्या हो क्या। त्यहाँ बसेर महाभारत पढ्ने, त्यहाँ बसेर विश्वमित्रका कुराहरू गर्ने, अनि माइक पायो भने 5 घन्टा, त्यसले देश बन्छ? चाहियो क्या, डक्टर चाहियो, इन्जिनियर चाहियो, बुटुङटुङ काम गरौँ, विकास गर न। हाम्रो काम भनेको बुटुङटुङ काम गर्ने हो, विकास गर्ने हो, त्यो राजनीति भने हामी त्यसलाई मात्रै राजनीति भन्छौँ। त्यस्ता मलाई 14 वर्ष जेल बस्ने, अनि आउने, अनि त्यही जेल बसेको कुराहरू 3 घन्टा भाषण गरिदिने, खोइ त देश चाहिँ बन्यो क्या, देश चाहिँ कङ्गोतिर गइसकेको छ। अनि म जेल बसेको कुरा ठुलो हो त यहाँ?
खै त राजसभामा त राम्रै व्यक्तिहरू गएका छन्, डाक्टर इन्जिनियरहरू गएका छन्, खै केही लछारपटार लगाएका छैनन्। उता गृहमन्त्री उता हिरासततिर, अरू बाहिर सडकतिर, सबै राम्रा मान्छे त गएका छन् नि।
एउटा कुरा चाहिँ के हुन्छ भने हो, त्यही भएर त सेटअपको जरुरी छ क्या, मान्छे मिलेर बस्नुको लागि छ नि।
होइन, तपाईँहरूको टोली र राजसभासँग सहकार्य किन गर्न सक्नुहुन्न?
तपाईँले अब त्यो कुरा बालेनले भोलि पार्टी खोल्यो भने छ नि, त्यहाँ सिक्नुहोस् तपाईँले।
यदि खुलेन भने के गर्नुहुन्छ?
खुलेन भने हामी आफै छौँ, हामी आफै आउँछौँ नि। किन तपाईँ खुट्टा समातेर तानेर जाने हो र अर्काको सहारा चाहिने हो र?
राजसभासँग तालमेल हुन्छ तपाईँहरूको?
अजय श्रेष्ठ आफै बोलेर आएको मान्छे हो, आफै विचार पस्केर आएको मान्छे, मलाई कसले भाइरल गर्दै हो? तपाईँ 200वटा क्यामेरा खिच्नुहोस्, तपाईँसँग विचार छैन भने तपाईँको त्यो 200 भ्युज पनि जाँदैन, कसम से जाँदै जाँदैन। विचारसँग जानु पऱ्यो क्या मान्छे, विचारलाई भाइरल गर्ने। त्यही भएर बालेनले पार्टी खोलेन, भोलि रवि लामिछाने जेलमा सड्यो भनेर के अरू मान्छे छैन यहाँ? तिनका भन्दा खतरा खतरा बुद्धि भएको मान्छे त हामी बाहिर छौँ। चाहियो भने एक सर्टमा सबै कुरा मिलाउँछौँ हामीसँग। कुकदेखि लिएर इन्जिनियरदेखि लिएर डक्टरदेखि लिएर पाइलटदेखि लिएर सबै संयन्त्र छ हामीसँग। एक सर्टमा हामी स्वाट्टा हालिदियो भने छ नि, यो देश 4 देखि 5 वर्ष लाग्दैन बनाउनु, ल ठेक्का लिन्छौँ। तर गफले होइन क्या, कामले हो क्या। स्वास्थ्यमा स्वास्थ्यको काम लगाऊ, कृषिमा कृषिको काम लगाऊ, होइन, यातायातमा यातायातको काम लगाऊ, त्यो परिचालित गरेर देश बनाउनु यार, विकास गर न। भाषण कसलाई सुन्नु मन लागेको छ भने क्या हामीलाई? तपाईँसँग साँच्चीकै आज बालेनले कुन ठाउँमा गएर भाषण गरेको छ त? आफ्नो काम त गरिराखेको छ त। साँच्चीकै कोटेश्वरमा महोत्सव लाग्दै गर्दाखेरि छ नि, कोटेश्वरको मान्छेहरू त रिसायो नि, थाहा छ? किनभने महोत्सव त पिच रोडमा राख्नु पर्थ्यो नि, अनि त सटरवालालाई फाइदा हुन्थ्यो नि। तर पिच रोडमा चाहिँ म महोत्सव गरेर पनि म त्यहाँ चाहिँ आउँदै आउँदिनँ ल, म जाँदै जाँदिनँ, त्यो नियम विरुद्ध भयो नि त। पिच रोडै ब्लक गरेर महोत्सव गर्दा त फाइदा भएन, त्यही भएर उहाँले कि त चौरमा गर्नुभयो त्यहाँ।
भएन।
भनेको अर्थ के हो भने आफ्नोमा अडिग पनि हुनु पऱ्यो क्या, आफूसँग एउटा त्यो इथिक्समा चल्नु पऱ्यो क्या। यहाँ चाहिँ के भयो भने मतलबै छैन यहाँ अहिले स्वास्थ्यमा
खै त तपाईँमा पनि अडिग देखेन, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयतिर धाएर आउनुहुन्छ, कहिले कतैतिर कहिले कतैतिर, यो तालले त कहिले न यता न यता भयो, सबै दुईतिर।
एउटा कुरा चाहिँ के हो भने म आज अजय श्रेष्ठ भनेर जतिजना साथीहरू आउनुहुन्छ, जतिजनाले मलाई चिन्नुहुन्छ होइन, र रासोपाको पनि केन्द्रीय सदस्यदेखि लिएर डिपी सरसँग पनि हामी एक दुई सिफ्टको मिटिङ बस्या हो होइन। भनेको अर्थ हामी रोडमा त आउने हो,
यसको मतलब तपाईँहरूको एजेन्डा उता राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकारेन।
नो नो नो, हामी त्यो एजेन्डा लगेर त्यो भित्र छिरौँ त्यस्तो म हेत्तेरिका त्यहाँ भेटघाट हामी त्यहाँ गएका छौँ, भेटघाट गरेका छौँ होइन।
भेटघाट भएको थियो भन्नुको मतलब हामीले के बुझौँ?
तर एउटा कुरा के भने जसरी हामी आन्दोलनमा चर्काउँदै जान्छ हामी रोडमा आउँछौँ नि त, तर रोडमा आयो भन्दैमा भोलि त्यहाँ रासोपाको मान्छेहरू चाहिँ उहाँहरूको पनि आन्दोलनको मान्छेहरू त्यहाँ मिक्स हुँदाखेरि त्यहाँ गट्टी हुँदैन, फेरि उहाँहरूले चलाएको आन्दोलनकारी हो कि यो भनेर हामीलाई प्रश्न लगाइदियो भने के गर्ने? आन्दोलन त उहाँहरूको भन्दा पहिला हाम्रो आन्दोलन हो नि त्यो त। तर अहिले उहाँहरूले आन्दोलन थालेपछि हामी त यहाँ सुकेर बस्नु परेको छ, चुप लाएर बस्नु परेको छ नि। कारण ठ्याक्कै यही हो क्या होइन। तर
अहिले फेरि पछिल्लो समय भ्रष्टाचारको हदम्यादको विषयले चर्चा पाइरहेछ।
भ्रष्टाचारको हदम्यादको विषयले होइन भने के आन्दोलन गर्नलाई त इस्यु त यहाँ त बोराको बोरा इस्यु छ क्या, तर कसरी जाने हो क्या, कसरी जाने तपाईँ
खै त त्यो ग्रान्ड डिजाइन बनाउने कसले बनाउँछ, कसरी बनाउने, अब नेपाल कसरी बन्छ?
हो त्यो हो। तर एउटा कुरा के सोच्नु भने नि, तपाईँले के सोच्नु भने त्यो ग्रान्ड डिजाइन बनाएर हिजो 10 वर्ष जनयुद्धकाल पनि भएको थियो नि, लाखौँ मान्छे के अरे 17,000 मान्छे मर्या हो नि होइन।
हो,
कसरी जाने, डटपेनबाट जाने कि तपाईँको बन्दुकबाट जाने कि केबाट जाने होइन। त्यो जमानामा बन्दुक ठिक थियो होला 52 सालमा, तर अहिले त डटपेन ठिक होला। हिजोको बेलामा टुकटुकै फोन थिएन, एउटा कर्डलेसबाट चाहिँ वल्लो डाँडाबाट पल्लो डाँडामा कन्ट्याक्ट गर्थ्यो। अहिले तपाईँ भिडियो कल भिडियो च्याट गर्न सक्नुहुन्छ। त्यो खालको चाहिँ हामीले आन्दोलन गरेर अब काम लाग्छ त? लाग्दैन नि त।
लाग्दैन।
त्यसले गर्दा हामी त डिजिटल युगमा छौँ अहिले होइन। डिजिटलमा पनि पढेका डिग्री होल्डर साथीहरू छन् भनेपछि हामी त सजिलोसँग यो म्यानुअलहरूलाई त हटाउन सक्छौँ नि त। तर कस्तो हो भने हटाउँदाखेरि पनि हामीले कस्तो कस्तो खालको संयन्त्र युज गर्ने त्यो खालको त हामी त बस्नु पऱ्यो नि त होइन। तपाईँको कस्तो हो भने तपाईँले जबरजस्ती ल्याएर यो जिन्दाबाद भन्नु लाउनु राम्रो कि भित्रबाट आउनु पऱ्यो तपाईँसँग? त भित्रबाट आउनुलाई त हामीले पढाउनु पऱ्यो, जनतालाई भन्नु पऱ्यो हो।
खै त नेपाली जनताहरू सडकमा उत्रिँदैनन्, तपाईँहरूले दुई चारजना मान्छेहरू सडकमा ओह्राल्दैमा चाहिँ अरू नेपाली जनता त निस्किन्न नि त सडकमा।
हो, अब तपाईँले के हुन्छ भने
खास नेपाली जनताहरू सडकमा उत्रिन नसक्नु, आन्दोलन नहुन सक्नुको कारण के त?
सबैले 34 वर्षदेखि नुन भेटेको छ क्या, बुझ्नुभयो?
सबैले नेपाली जनतालाई तपाईँले यसरी आरोप लगाउनुहुन्छ?
अब एउटा कुरा के छ, नेपाली जनताले तपाईँको सबैले
तपाईँले भन्न खोज्नुभएको नेपालमा स्वतन्त्र नेपाली जनता नै छैनन्?
स्वतन्त्र बाइक म भन्दैछु नि, तपाईँले मलाई कति रोडमा देख्नुहुन्छ, मसँग कतिको जमात हुनुपर्ने, त्यो जमात त्यहाँ आउँदै आएन क्या, आउँदै आएन।
आउँदैन
अब जस्तै अस्ति किर्तिपुरमा पनि उपनिर्वाचन भयो नि है, कसैको 1500, कसैको 2000, कसैको 2500 भोट आएको थियो कि।
भयो
तर यसो विचार गर्दा त्यो 2500 भोट आउँदै जस्तो, 2500 भोट भनेको त not joke, धेरै हो नि त त्यो त। तर मान्छेले भोट चेन्ज गर्नुमा धेरै सोध्छ क्या। हिजो एउटा मलाई चाहिँ सभापति के अरे काठमाडौँबाट 3 नम्बर क्षेत्रबाट उहाँ उठ्नु भएको थियो दाइ होइन, तर उहाँको जम्मा उहाँले के भनेको थियो, उठ्नुभन्दा अगाडि म 100% जित्छु भनेर कि 100% जित्छु जस्तो लागेको थियो कि उसलाई। तर भोट कति आयो? 265 मत आयो। भात खाने मान्छेले पनि हालेकै हालेन थाहा छैन क्या। मत चेन्ज गर्नु भनेको त्यस्तो मान्छेलाई त्यो आफ्नो मिसेससँग डिभोर्स गऱ्यो भने पनि चर्को हो क्या। त्यो कङ्ग्रेसबाट चाहिँ त्यो स्वतन्त्रमा आउनु, एमालेबाट स्वतन्त्रमा आउनु भने त्यस्तै गरी तपाईँको एकैचोटि मान्छे भत्ता आउँदैन। अर्को कुरा के हो भनेदेखि यो कुनै पनि मान्छे छ नि, आज मसँग एउटा पार्टीमा म स्वतन्त्र पार्टीमा हिँडेको छु, म स्वतन्त्र हुँ भनेर त्यो काङ्ग्रेसको मान्छे रहेछ भने त्यो काङ्ग्रेसको मान्छेले त्यहाँ गएर बोल्दै बोल्दैन क्या त्यो, किनभने भोलि उसको हुने काम पनि बिग्रिन्छ नि त त्यहाँ। ए यो त फलाना स्वतन्त्रसँग हिँडेको रहेछ, भोलि उसको चाहिँ सिफारिस नभइदिएला, के केमा अड्काइदिएला, यो त तेरो पार्टी छोडेर त्योसँग पो हिँडेको थियो भने बिचरा डर पनि छ क्या मान्छेलाई।
होइन, त्यसरी धाक धम्की पनि दिन्छन् र भने
धाक धम्की भन्दा पनि मान्छेलाई भित्र किसिमको डर क्या, भोलि त काम प्रशासनहरूमा कसो छ त यहाँ, कङ्ग्रेस र एमालेकै होइन।
होइन। हो,
अनि म चाहिँ न्युट्रल भएर अहिले मेरै काम गर्दा मेरो त अड्किन सक्छ, किनभने म त विरुद्धमा छु नि त। सिस्टमले पाउने चिज मात्रै मैले पाउँछु क्या, भोलि तल माथि भयो भने मलाई पनि त फोर्स लगाउनु पर्छ। यो त सत्य सत्य मेरै गाउँमै भएको छ यो कुरा होइन। हाम्रो गाउँमा सिन्धुपाल्चोकमा पनि एउटाले ल्याएको मेसिन अर्कोले आएर फालिदिन्छ त्यहाँ, हुँदैन यो। अब के कसको हुन्छ त भन्दा उसकै पार्टीको मान्छे मेसिन त्यहाँ लाग्छ क्या। यो त यो राज्य हो, यो त यस्तो चिजको विकृतिलाई त पहिला सफा गर्नु पऱ्यो नि त हामीले। भनेको अर्थ के हो भने सबै जनताहरू पहिला त स्वतन्त्र हुनु पर्यो क्या, स्वतन्त्र बुझिदिनु पर्यो क्या। अब हामी केही पनि नभनौँ न त, ल कुनै पार्टीमै नजाने नि।
ठिक छ, उसो त हामी अन्तिममा छौँ, 84सम्म तपाईँहरूले नेपाली जनतालाई बुझाउनुहुन्छ।
एकदम कोसिस छ, अझै हामीसँग म्याक्सिमम टाइम छ होइन। जस्तो अहिले हाम्रो चाहिँ अब हिजोको मिटिङले के भनेको छ भने, जस्तो हामी सर्वेन्द्र खनाल सरसँग पनि अब सिफ्टमा मिटिङ बस्छौँ, त्यसपछि दुर्गा प्रसाई दाई राजा उहाँले त्यागिसक्नु भएको छ अहिलेलाई, ल राजा ल्याउँछु म भनेर उहाँ आउनु छोडी भइसक्यो। अब उहाँसँग हामी संवाद गर्न जान्छौँ है।
होइन त दुर्गा प्रसाईसँग तपाईँहरूको सहकार्य हुन्छ? होइन, उहाँले त कहिले राजा ल्याउँछु, कसैलाई ब्याङ्कको पैसा नतिर, कहिले केही लड, कहिले केही गर।
सहकार्य भनेको यार उहाँ हो, त्यो उहाँको एजेन्डा हो यार, कस्तो कुरा गर्नुभयो तपाईँ?
अनि तपाईँहरू उहाँलाई चाहिँ
उहाँको एजेन्डामा हामी जान्छौँ त, हामीले हाम्रो एजेन्डामा आउनु पर्यो, उहाँ हाम्रो एजेन्डामा आउनु पर्यो क्या।
तपाईँले भन्नु खोजेको के त? तपाईँले भन्नु खोजेको के? स्पष्ट पार्नुहोस्।
हामीलाई के चाहियो दाइ? 86 अरब 50 करोड खाने मान्छे अब खोजौँ दाइ, दुर्गा दाइलाई हामी त्यो भन्छौँ नि त, 86 अरब 50 करोड खाने मान्छे कहाँ कहाँ लुक्या छ त, यसलाई ल्याउँ। अनि राज्यमा 3 खर्बै छैन नि त, सहकारीको त 3 खर्ब हो, त्यो 3 खर्ब खाने मान्छे पनि खोजौँ, यो त मिल्यो होला नि त।
होइन, भ्रष्टको विरुद्धमा आवाज त संसदमै सरकारले पनि उठाइरहेछ, देख्नु भएन?
कसले उठाउँछ?
सडकमा उत्रिरहेछन्, सत्ता पक्षकै उफ्रिरहेछन्।
त्यो त नाटक हो नि, त्यो त नाटकै हो के। यहाँ सत्ता पक्षको कुरा सुन्नेवाला छैन। यहाँ छ नि आज साँच्चीकै तपाईँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन किन नचर्केको होला लाग्दैन, मान्छे त्यति धेरै छ क्या, तर हुँदैन कि, किनभने जबसम्म स्वतन्त्र मान्छे रोडमा आउँदैन नि, क्लिन मान्छे आउनु पऱ्यो क्या, क्लिन मान्छेमा। अब जस्तो अब राष्ट्रिय स्वतन्त्रको चाहिँ सदस्यदेखि अड चाहिँ उहाँले चाहिँ हार गुहार गर्न पाइयो, सत्य तथ्यको न्याय गर भन्न पाइयो, खबरदारी त गर्नु पाइयो, उहाँहरू पोखरामा हुनुहुन्छ नि, त्यसको लागि दुई मती छैन क्या। आफ्नो मान्छे पर्दाखेरि त्यहाँ जाने नै हो। जस्तो अहिले मेरो मान्छे चाहिँ पुलिस कस्टडीमा परेको छ, म जानु पऱ्यो नि, वकिल मिलाउनु पऱ्यो, खाना पुर्याउनु पऱ्यो, यताउता गफ गर्नु परेन, अनि किन उफ्रिएका त्यहाँ रोइला गर्नु गएको भनेर अरू मान्छेहरू भन्दा त्यसका मान्छे पऱ्यो भने के गर्ने त? त्यो भनेको कुरा चाहिँ के हो भने त्यो समयको माग र आफ्नो घरको मान्छे पर्दा जाने नै हो। तर हामी जस्तो मान्छे चाहिँ किन गएको होला भन्नु न? हामी त राष्ट्रिय स्वतन्त्र पार्टी होइन नि, तर हामीले चाहिँ किन गएको भने ल 1.5 अरब राज्यले रवि लामिछाने दोषी भयो भने असुल छ, 86.5 अरब खै त?
होइन,
तपाईँ पत्रकार साथीहरूलाई मेरो आह्वान के हो भने तपाईँ गएर आजैबाट भोलिबाट त्यो संसद भवन छिरेर 86.5 अरब खै ल तपाईँहरूले यसको जवाफ दिनु, बाहिर जनताले यसो भन्दैछ हामीलाई र्याक र्याक्ती पाऱ्यो भनेर भोलि लानुहोस् त्यो 20-25वटा चाहिँ क्यामेरा, तपाईँको अधिकार छ त, यो देशको नागरिक तपाईँ होइन। मेरो भनाइ तपाईँहरूलाई यति नै हो क्या, त्यसैको लागि हामी जाँदै हो।
हुन्छ। पछिल्लो समय निकै चर्चा परिचर्चा भएको सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछाने अहिले बहस भइरहेछ कास्की अदालतमा, तर त्यहाँ चाहिँ यता संसदमा दिनदिनै उफ्रिने, 3-3 महिनासम्म संसद अवरोध गर्ने काङ्ग्रेसका महामन्त्री गगन थापा कास्की पुगेका छन्।
हो,
कतिले भन्दैछन् अब गगन थापाले कास्की पुगेर चाहिँ उनले चाहिँ पैसाको बिटो बाँड्दैछन्, न्यायालयलाई प्रभावित पार्दैछन् भन्ने कुरा आइरहेछ। तपाईँले के बुझ्नु भएको छ?
मनोमौखिक कुरामा त म अगाडि जान्न होइन, किनभने पोखरा अब सबै घुम्ने स्थल हो होइन, अब उहाँहरूको पनि काम परेर जानु हुनसक्छ, पार्टीको कुराले जानु सक्नुहुन्छ होइन।
हजुर,
अब अफगाको तालमा हावाको तालमा पनि बोल्नु पनि मिलेन होइन, तर पनि अब सतर्कता चाहिँ अपनाउनु पर्छ।
हजुर।
अब यस्तो चलखेल नहुने भन्ने चाहिँ हुँदैन, चलखेल त हुनसक्छ फेरि,
होइन, राज्यसभाको केन्द्रीय सदस्यले नै ज्वाला सङ्ग्रौलाले नै आरोप लगाइरहनु भएको छ, केही यसमा चाहिँ भित्र केही कालो छ भन्ने कुराहरू उहाँले फेसबुक स्ट्याटस लेखिरहनु भएको छ।
त्यो त हो, त्यो त अब अहिलेको होइन प्रतिशोध
केही न केही चलखेल हुँदैछ। केही दिन 2 दिन अगाडि कान्तिपुरका मालिक कैलाश सिरोहिया पुग्नु भएको थियो, त्यस लगतै गगन थापा यसरी कास्की नै पुग्नुपर्ने, त्यो पनि अहिले रविको थुन्चेक बहस अदालतभित्र भइरहेछ, वकिलहरू बोलिरहनु भएको छ, बहस भइरहेछ, तर त्यहाँ चाहिँ गइरहेछ।
हो। यस्तो छ, अब प्रतिशोधको लडाइँ त उहाँहरूकै हो सिधै, यो लडाइँ यहीँबाट सुरु भयो हो।
हो,
जब तपाईँको कान्तिपुरको मालिक कैलाश सिरोहियालाई समातिसकेपछि, बेचेन झालाई समातिसकेपछि, त्यसपछि अर्को भाउजूलाई पनि समाउने तयारी गरिसकेपछि त सभापतिज्यूको गृहमन्त्री खुसिया हो होइन त, लडाइँ त्यहाँबाट सुरु भयो हो नि त 100% नै होइन।
हजुर हजुर, हो हो,
त्यसले गर्दा तिनै लडाइँ गर्ने मान्छे जुन अहिलेसम्म पनि प्रतिशोधको लडाइँ नै हो र हिजो प्रतिशोधको लडाइँ नै हो, भयङ्करै
प्रतिशोधकै लडाइँ हो त त्यसो भए। खास गगन थापा त्यहाँ जानुको रहस्य के होला, तपाईँले के बुझ्नु भएको छ?
होइन। अब म त त्यसरी ठाडो आरोप चाहिँ लाउन सक्दैन होइन, तर खबरदारी र होसियारी चाहिँ गर्नुपर्छ।
होइन, कतिले बाहिर भन्दैछन्, सडकमा चोक चोकमा कुरा भइरहेछ, गगन थापाले पैसाको पिट्टु लिएर गएका छन् त्यहाँ,
होइन, अब देखेको मान्छेले प्रमाणसहित ल्याउनु पऱ्यो पहिला चाहिँ होइन, अब बिना प्रमाणको आधार
न्यायालयलाई प्रभावित पार्न सक्छन् भन्ने यहाँ दबाब छ, सत्तापक्ष उहाँकै छ नि त।
हो, त्यसको लागि सतर्कता अपनाउनु पर्यो, होसियारी अपनाउनु पर्यो। त्यो कुरा चाहिँ अहिले सिसी क्यामेरा जस्तो हेरिरहनु पर्छ, सबैले पछि लाग्नुपर्छ। भोलि तलमाथि भइदिइहाल्यो भने त काम बिग्रिहाल्छ होइन। तैपनि अब तपाईँलाई थाहा छ कि पाप गरिसकेपछि प्रायश्चित गर्नुपर्छ।
हेर्नुहोस् त, गगन थापा के अरे कास्की पुग्न साथ त्यहाँ चाहिँ नाराबाजी गरिरहेका छन् रविका समर्थकहरूले कान्तिपुर विरुद्ध र गगन विरुद्ध।
होइन, नाराबाजी गर्नलाई सतर्कता अपनाउनु पर्छ, तपाईँको होसियारी अपनाउनु पर्छ होइन। अब त्यसको लागि तपाईँले हेर्नुपर्छ, सिसी क्यामेरा जस्तै उहाँहरूको पछि पनि लाग्नुपर्छ, किनभने अब लडाइँ उहाँहरूकै हो, किन चलखेल नहुनु सक्ला भन्नु पनि छैन नि, भोलि चलखेल हुनु पनि सक्छ होइन। तर चलखेल भयो तलमाथि भए पनि बाँच्नेवाला कोही पनि छैन। फेरि त्यस्तै हो रहेछ भने पनि पर्सि के सधैँभरि सरकार उहाँहरूले चलाउने हो र? त्यो ठाउँमा न्यायाधीश अर्को हुँदैन होइन।
हेर्नुहोस् त, प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले केही समय अगाडि पहिला प्रचण्ड सरकार हुँदा रविको केही त्यस्तो सहकारीमा केही छैन, अलिअलि ठाडो उजुरी बाहेक केही छैन भने त्यही प्रहरीले पक्राउ गर्यो, 4-5 जिल्ला फनफनी घुमायो। अहिले हुँदा हुँदा फोरेन्सिक ल्याबले के अरे रविको सिग्नेचर नै गलत हो भनिदिन्छ।
त्यो त यस्तो हुन्छ, उहाँहरू भनेको पनि छेपरा जस्तै हो होइन, रङ फेरिरहने, छेपरा जस्तो रङ फेरिरहने क्या।
कसरी छ्यापारा भयो?
जस्तो अब शासन हिजो गृहमन्त्री चाहिँ रवि लामिछाने भएको बेलामा उहाँहरू फेरि त्यही त बोल्थ्यो नि, ए उहाँ सर्वश्रेष्ठ सबै कुरा हो उहाँहरू भनेर भन्ने।
हजुर
फेरि ठाउँमा गृहमन्त्री उहाँहरूको फेरि अर्को आइसकेपछि त फेरि उहाँहरू त चेन्जिङ भएर यो गलत छ भन्नु सुरु गरिहाल्यो नि होइन।
हो।
भनेको मतलब त्यो त जहाँ पनि त्यही लाग्छ। अब न्यायालय के अरे यतापट्टि पुलिस प्रशासनमा पनि अहिले भर्खर एकजना पुलिसले चिन्छ, अहिले एकैछिनमा पछि उहाँले नचिन्नु पनि सक्छ क्या फेरि।
अबको अवस्था के होला त? रविको पक्षमा बहस अब अन्तिम अन्तिम चरणमा पुग्दैछ। उहाँका समर्थकहरूले, शुभचिन्तकहरूले कतिले भन्दैछन् अब यही साता चाहिँ छुट्दैछन् रवि लामिछाने, फुलमाला लिएर गेटमा पर्खेर बसिरहेका छन्। के छ तपाईँको अनुसन्धानले के भन्छ?
अब हामी त मैले तपाईँहरूलाई पटक पटक भनिरहेको छु, मेरो बुझाइ भनेको म चाहिँ स्वतःस्फूर्त एकदम स्वतन्त्र व्यक्ति हुँ, कसै पनि अन्यायमा पर्नु हुँदैन, न्यायको विरुद्धमा होइन लड्न पनि नपरोस् होइन।
तपाईँको बुझाइ के छ?
स्वतःस्फूर्त उहाँले गलत गरेको छैन भने उहाँ निस्किनुपर्छ, छुट्नुपर्छ होइन, र अन्यायमा पर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो हो होइन। साँच्चीकै दोषीलाई कारबाही हुनु पर्यो, निर्दोष छुट्नु पर्यो, फस्नु भएन। बाँकी भनेको चाहिँ तपाईँलाई मेरो एउटै प्रश्न चाहिँ के छ भने छ नि, उहाँ आउनुभन्दा धेरै महिना अगाडिदेखि हामी सडकमै थियौँ क्या, कुरो बुझ्नुभयो। अब 4-5 महिना 6 महिना कति भयो उहाँको चाहिँ अहिले गृहमन्त्री गएको होइन। उहाँ गृहमन्त्री हुँदा पनि हामी चाहिँ लगभग माइतीघर मण्डलामै थियौँ। किन थियौँ भन्ने छ नि, भ्रष्टाचारी विरुद्धमा थियो, भ्रष्टाचारको विरुद्धमा हामी लड्दै थियौँ होइन। अब अहिले चाहिँ के छ भने नि, अब हाम्रो पनि मेकानिजम सेटअप भइसकेको छ क्या। यो भयो भन्दै गर्दाखेरि फेरि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई छुट्याउनुको निमित्त चाहिँ हामी सडकमा लडाइँ गर्न जाने होइन। होइन चाहिँ किन हो भने नि, साँच्चीकै फेरि केस चाहिँ त्यहाँ पनि पर्छ क्या। जस्तो अहिले तपाईँको 86 अरब 50 करोड त ल रवि लामिछाने सहितको टोली दोषी ठहर भयो भने राज्यमा आउँछ क्या, ठिक 1 अरब 50 करोड भनौँ न, अनि 86.5 अरब खाने कहाँ छ त? त्यो लुटेराहरूलाई चाहिँ ल्याउनु परेन हो। त्यसको निमित्त हाम्रो जम्बो टोली अब सडकमा आउँदैछौँ हामी। तर यसलाई सहयोग चाहिँ के पुग्छ?
के छ रवि लामिछाने छुटेपछि आउनुहुन्छ कि अब छिट्टै आउनुहुन्छ?
होइन, हाम्रो त मिटिङ भइसकेको छ हाम्रो।
खै कहिले आउँछ? दुई चारजना चोक चोकमा जुन घरको कुना काप्चामा चाहिँ बोल्नु बस्नुहुन्छ, दुई चारजनाले गफ थुर्नुहुन्छ चिया खाँदै, अनि फोटो चाहिँ फेसबुकमा पोस्ट गर्नुहुन्छ। त्योभन्दा केही लछारपट्टि लाउनु भएको छैन कि तपाईँहरूले?
गजब लाग्यो, गजब लाग्यो है। अब तपाईँले छ नि, तपाईँले लसर पाटो लगाएको भएदेखि तपाईँको यो माइक र क्यामेरा बोकेर तपाईँ त्यो 886 भित्र किन जानुहुन्न? जानुहुन्छ? सक्नुहुन्छ तपाईँले? गगन थापाको नाम यति धेरै आइराखेको छ क्या, तपाईँले कहिले क्यामेरा पुर्याउनु भयो त्यो भित्र? तपाईँको अधिकार छ नि, तपाईँसँग लाइसेन्स छ, पत्रकारको छैन, तपाईँको त्यो भित्र छिर्ने अधिकार छ कि छैन? अनि हो, केपी ओलीसँग पनि सिधै तपाईँले सोध्नु तपाईँको अधिकार छ क्या।
होइन, रिपोर्टिङ गरिरहेछौँ, हाम्रो साथीले गरिरहेछौँ त हामीले।
अधिकारको कुरा तपाईँ चाहिँ युज नगर्ने, तपाईँहरू चाहिँ डराएर खुट्टा काम्दै हिँड्ने।
होइन, कहाँ डराएको देख्नुभयो? हामीले गरिरहेका छौँ, रिपोर्टिङ गरिरहेका छौँ, देख्नुहुन्न दिनानुदिन बोलिरहेका छौँ।
खै खालि हामी जस्तो जहिले पनि हामी जस्तो मान्छेको मात्र तपाईँहरूको
होइन, भ्रष्टको विरुद्धमा त आवाज हामीले उठाइरहेका छौँ, देख्नुहुन्न तपाईँले?
सबैलाई सजिलो छ, जहाँ ठोक्नु मिल्छ त्यहीँ ठोक्ने हो, जहाँ ठोक्नु मिल्छ त्यहीँ। सोझो रुखलाई सबैले चाहिँ खुकुरी हान्छ भन्छ नि होइन, ढाल्छ भन्छ नि, त्यस्तै हो के। अब यहाँ म भयो होइन, अब कहाँनिर पुग्नुहुन्छ तपाईँहरू? त्यसले इन्टरभ्यू दिन्छ त्यहाँ पुग्छ क्या। लानुहोस् न, कहिलेकाहीँ चाहिँ लडाइँ गर्नुहोस् न तपाईँहरू पनि होइन। तपाईँको विरुद्धमा चाहिँ यसरी चाहिँ सडकमा चाहिँ सडकदेखि सदनसम्म जनता 77 जिल्लामा चाहिँ के गरेको छ त? यो प्रतिशोधको चाहिँ यो आन्दोलन भनेको छ, प्रतिशोधले चाहिँ गर्दाखेरि चाहिँ रवि लामिछानेले भित्र लगेर हालेको छ भन्छ कि यो कुरा सही हो भनेर तपाईँले सिधै आएर चाहिँ माइकमा तेर्साइदिनुहोस् कहिलेकाहीँ।
होइन।
यो जुन प्रहरीले जुन अनुसन्धान गर्यो, जुन रवि लामिछानेको जुन चेकमा हस्ताक्षर जुन साइन थियो त्यो चाहिँ यो गलत र यो झुटो भन्दै गर्दा तपाईँलाई के लाग्छ?
होइन, अब
यो रविलाई फसाउनै गरिएको यो षड्यन्त्र होइन?
होइन, फसाउनै गर्दाखेरि कसैले कसैलाई फसाउनु सक्दैन जस्तो मलाई लाग्छ होइन। किनभने यो ढड्डावाला चिज छैन नि त, यो त तपाईँको डिजिटल फर्मेटमा चलिसकेको छ नि त। पैसा कहाँ आयो कहाँ गयो इन आउट हुँदैन होइन। र तपाईँले चाहिँ लोन लिने बेलामा छ नि, तपाईँलाई सजिलोसँग लोन दिन्छ, तपाईँको केवाइसी हुँदैन, त्यहाँ तिन पुस्ते हुँदैन। अनि साइन उसले गर्दै गर्दाखेरि साइनको भरमा चाहिँ तपाईँको पैसा निकाल्ने हो भने त तपाईँको चाहिँ त्यो ब्याङ्कमा चाहिँ सही साप तिन पुस्ते केही पनि हुँदैन।
हुन्छ।
कस्तो केटाकेटी कुरा त होइन। ल ठिकै छ, उहाँले राखेको चेकमा कसैले साइन गरेर लगेको छ भने त्यो साइनको डिजिटल फर्मेटबाट सबै चेकअप भइसकेको छ।
जुन रवि लामिछानेको जुन चेकमा सही गरिएको छ त्यो रवि लामिछाने जुन अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने होइनन्, तपाईँको भनाइ?
म के रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हो र म तपाईँलाई हो र होइन भन्नलाई यार, म भनेको कुरा त के हो भने तपाईँले जसरी हेर्ने हो मैले पनि त्यसरी हेर्ने हो क्या। मैले भन्नु खोजेको चाहिँ जसरी
अब के त त्यो साइन कसले गरे त?
हो साइन होइन भनेर चाहिँ जुन खालको चाहिँ पुलिस प्रशासनबाट होइन भनिसकेपछि हो होइन भनिसकेपछि त्यो कसले गर्दा त्यो पनि खोज्नु पऱ्यो नि त मान्छे।
होइन भनिसक्यो, प्रशासनबाट आइसक्यो।
त्यो साइन गलत गर्ने मान्छेलाई पनि ल्याएर कारबाहीमा हाल्नु परेन
के छ अब यो सरकार दुई तिहाईको सरकार त्योतिर लाग्ला कि रवि लामिछाने चाहिँ कतातिरबाट चाहिँ इमेट्न सकिन्छ भन्नेतिर लाग्ला?
होइन। अब ठिकै छ, अब एक हिसाबले अब रवि लामिछाने मात्रै यो देशको शक्ति, यो दुइटै पार्टीलाई सघाउनलाई चाहिँ एकैजना मात्रै मान्छे काफी रहेछ भन्ने कुरा त देखिसकेको छ यो होइन। नभए यत्रो राज्य संयन्त्र सबै लगेर भएभरको सबै कुरा चाहिँ कताबाट मिल्छ हाल्नै खोज्या हो नि त होइन। भनिसकेपछि अब यत्रो गर्दा पनि त्यो मान्छे भित्र हाल्न सकेन भने त छ नि संसारको बहादुर छोरो भन्नुपर्छ, निस्क्यो भने त
अब के हुन्छ होला यदि रवि लामिछाने छुटे भनेपछि यी जुन बाहिर उफ्रिनेहरू यिनीहरूको अवस्था के हालत हुन्छ होला?
छुट्यो भने सकिन्छ सकिन्छ,
अहिले त दिनदिनै पोखरा धाइरहेछन्, कास्की धाइरहेछन् उनीहरूले।
गजब गजब गजब। किनभने यो एउटा चाहिँ इगो पनि हो, गेसोसम्म गर्दो रहेछ भन्ने कुरो थाहा पनि पायो रवि लामिछानेले। भोलि रवि लामिछाने निस्किएको बेलामा छ नि साँच्चीकै उसको स्वार्थको लागि होइन, देशको लागि चाहिँ उसले ऊ सडक तताउनुपर्छ। भोलि दबाबले हुन्छ कि केले हुन्छ,
यदि रवि लामिछाने त्यसरी सडकमा आएन तपाईँहरू छाती खोलेर तपाईँ लाग्नुहुन्छ, पछि पर्नुहुन्छ तपाईँहरू?
भ्रष्टाचारको विरुद्धमा, विसङ्गतिको विरुद्धमा होइन, सुशासन देशलाई कायम गर्नु पर्यो, यो अवस्थालाई चेन्ज गर्नु पर्यो होइन। व्यवस्था ठिक थियो, अवस्था राम्रो भएन,
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्था अवस्था दुवै परिवर्तन गर्नुपर्छ भनेर त एजेन्डा उठाइसक्यो।
हामीले चाहेको पनि त्यही हो होइन। तर हामी चाहिँ के गर्छौँ भने पहिलो चाहिँ संसारको युवाहरू, नेपालको युवाहरू स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र भएर सडकमा आउनु पर्यो र पार्टीको छाता ओढेर आउनु भएन, पार्टीको खोलो ओढेर आउनु भएन होइन। तपाईँले यति मात्रै गरिदिनुहोस् कि बाँकी 86.5 अरब ल 1.5 अरबको पुष्टि भएन भने
के त अब 84सम्म चाहिँ अब नेपाल अबको विकल्प भनेको त कि त निर्वाचन हो, अरू त उपाय छैन देखिन्न अहिलेको अवस्था, अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि त होइन। अब के त 84सम्म तपाईँहरूको युवाहरूको एकता हुन्छ के?
अब
त्यो युवाहरूको जम्बो टोली देखा पर्छ कि यसै कुना काप्चातिर दुई चारवटा क्यामेरातिर मात्रै हो?
होइन होइन, दुई चारवटा क्यामेरातिर भन्दा पनि होइन, अब क्यामेरामा मान्छेहरू किन आउँछ, कसरी आउँछ, कस्तो खालको मान्छेहरू आउँछ होइन। क्यामेरालाई त्यो खालको लो हिसाबले हामी हेर्दैनौँ, क्यामेरालाई पावरफुल हिसाबले हेर्छौँ। जस्तो मैले बोलेको शब्द अहिले ताल पऱ्यो भने पचासौँ लाखले मान्छे हेर्न सक्छ। त्यो मान्छे भनेको त्यो मान्छेलाई मैले चाहिँ ब्रेन वास गर्न सक्नु पऱ्यो, क्यामेराको त्यति पावर छ होइन। तर सत्य तथ्य चिज चाहिँ क्यामेराबाट आउनु पऱ्यो, क्यामेरा त त्यत्तिकै क्यामेराको सहयोग त हामीलाई चाहिन्छ नै होइन। अनि अर्को कुरा भन्नु खोजेको चाहिँ कस्तो भने जस्तो अहिले हाम्रो त कोर्डिनेसनहरू भइरहेको छ नि त होइन, जस्तो मजाले मजाले मजा सेटिङ भन्दा पनि हाम्रो मिटिङ भइरहेको छ।
कोर्डिनेसन भइरहेछ तपाईँहरूको, भित्रभित्र सेटिङ भइरहेछ तपाईँहरूको, मिटिङ भइरहेछ,
मिटिङ भनेको मतलब जस्तो अहिले रोड तताउनेहरू
भ्रष्टको विरुद्ध तपाईँहरू सडकमा उत्रिनलाई तयार हुँदै हुनुहुन्छ।
अरू केही पनि होइन, हामीले वादीलाई सर्लक्क तपाईँहरू छोडेर आउनुहोस्। पहिला कुरा चाहिँ ल ठिकै छ, अब 86.5 अरब पैसा खोजौँ, यो पैसा खाने दलालहरू कहाँ कहाँ छ होइन, कुन कुन पार्टीको संरक्षणमा यिनीहरू बसेको छ, यिनीहरूलाई निकाल्नलाई हामी रोडमा अब आउन तयार गर्दैछौँ।
यसरी तपाईँ भित्र एउटा यो सरकारप्रति जुन यी भ्रष्टहरूप्रति वितृष्णा बढ्दै गर्दा अहिलेको सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिलेको सरकारलाई कसरी पनि हेरेको छैन, अब कसैले पनि अब हामीले त्यस्तो महत्त्वपूर्ण हिसाबले अहिलेको सरकारलाई हेरेको पनि छैनौँ होइन, र उहाँले गर्दा पनि गर्दा हुन्न, त्यो आश पनि छैन, त्यो अब त्यो लालिपप टाइप देखाएर हुँदा पनि हुँदैन। त्यसले गर्दाखेरि अब
हेर्नुहोस् त अहिलेका दुई तिहाईको सरकार जुन अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले आफ्ना के अरे एमाले पार्टीबाट पटापट आफ्ना कार्यकर्ताहरू भागे भागे छन्, निस्किया निस्कै छन्। केही दिन अगाडि भीमरावलाई लखट्नु भयो, फेरि अब केही समय अगाडि जुन आज नै जुन सर्वेन्द्र खनालजीले पनि म अब कुनै पनि पार्टीमा छैन भन्ने कुरा उहाँले आफ्नै फेसबुकबाट जानकारी दिनुभएको छ। के हो यसरी नै पार्टी परित्याग गर्दै जाने भने भोलिको अवस्था के हुन्छ होला यी ठुला नेताहरूको?
होइन, त्यो अब पराकाष्ठ भयो कि उहाँहरूभित्रकै आफन्त मान्छे नै अट्नु सकेन छ त्यहाँ अब होइन। स्वच्छ भएको मान्छे, स्वच्छ छवि भएको मान्छे त त्यहाँ अट्दै अट्दैन होइन। जो मान्छे बदनियत कुनियत भएर चाहिँ होइन केही कमाउ धन्दा गरौँ भन्ने मान्छे मात्र अट्ने हो त्यहाँ।
हेर्नुहोस् त, एमालेबाटै दुई दुई पटकको निर्वाचनमा उभिएका सर्वेन्द्र खनाल अहिले 81 पार्टी परित्याग गर्नु पर्यो। यो अवस्था कसरी सिर्जना भयो होला? उहाँ जस्तो एउटा बौद्धिक व्यक्ति प्रहरीको आइजिबीसम्म पुगिसक्नु भएका।
ठिकै छ, अब सर्वेन्द्र सरलाई सबैभन्दा म धन्यवाद दिन चाहन्छु होइन, किनभने देशको एकदमै च्यालेन्जिङ अवस्थामा भएको उहाँ आइजिबी हो। उहाँको काम कार्यकालमा धेरै ठुल्ठुलो कामहरू भएको छ र धेरै गुन्डा नायकीहरूलाई उहाँले सिद्ध्याउनु पनि भएको छ होइन। र सर्वेन्द्र खनालको नाम लिने बित्तिकै तपाईँको भ्रष्टाचारीहरू र गुन्डाहरू चाहिँ एकदम टेबल मुनि नै लुक्थ्यो होइन। त्यो बेलाको अवस्था चाहिँ उहाँले ल्याएको, उहाँलाई एकदमै मान्नुपर्छ होइन।
हजुर,
त्यसले गर्दा अब ठिकै छ एक किसिमले।
हेर्नुहोस् त, भीम रावलले पार्टी परित्याग गरेको, पार्टी परित्याग भन्दा पनि उहाँलाई निष्कासन गरिएको 11 दिनपछि सर्वेन्द्र खनाल
त्यही त अब उहाँलाई त निकालिएको होइन, उहाँलाई त्यो भित्रको कुराहरू धेरै कुरा मन नपरेर जे होस् अब एउटा छवि भएको मान्छेले भित्र अब साँच्चीकै हो भने भ्रष्टाचारीको लागि
अब के त सर्वेन्द्र खनालले जुन भ्रष्टको विरुद्धमा चाहिँ म आवाज उठाउँछु भन्दै गर्दा के उहाँले हामीले विश्वास गर्दा हुन्छ? नेपाली जनताले उहाँले चाहिँ भ्रष्टको विरुद्धमा आवाज उठाउनुहुन्छ? तपाईँलाई के लाग्छ?
नभए के को लागि आउने त, नभए के को लागि सोध्छ भयो त फेरि होइन। उहाँ आउनुहुन्छ, उहाँसँग हाम्रो संवाद चलिराखेको छ है, हाम्रो संवाद चलिरहेको छ उहाँसँग।
तपाईँहरूसँग भित्र वार्ता भइरहेछ?
हाम्रो योभन्दा अगाडि पनि मेरो गफ भइरहेको थियो, योभन्दा पहिला पनि मिटिङ पनि बसिरहेको थियो होइन। र पार्टीमा चाहिँ एउटा दाग भनेको पार्टीको संरक्षणमा भइसकेको मान्छेसँग हामी केही गर्नै सक्दैनौँ होइन, गफै गर्न सक्दैनौँ, हाम्रो गफै हुन सक्दैन।
होइन, तपाईँहरूले भन्नुहुन्छ हामी भ्रष्टाचार विरुद्धको एउटा टोली बन्दैछ भन्नुहुन्छ, तर त्यही पार्टीबाट निस्किएका व्यक्तिहरूलाई तान्दै आफ्नो त्यो टोलीभित्र जुन ग्रुपभित्र राख्नुहुन्छ।
र
यसरी गर्दै गर्दा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र?
त्यसो भए मङ्गल ग्रहबाट ल्याइदिनुहोस् न त, केही पनि दागै नभएको मान्छे, चन्द्रमाबाट ल्याएर आइदिनुहोस् न त, केही दागै नभएको मान्छे कहाँ खोज्नु जाने त? अनि त्यहाँबाट पनि फ्रस्ट्रेसन भएको मान्छेलाई चाहिँ हामीले त्यो टाउको त्यहीँ फालेर नयाँ टाउको बनाएर ल्याउनु पऱ्यो नि। त्यो पार्टी सार्टीको भूत सबै त्यहीँ झिक्दिने, त्यसपछि यहाँ आएपछि स्वतन्त्र दिमागमा हाल्ने कि हामीसँग के छ त, के छ त हामीसँग?
त्यसरी क्लिन भएर आउँछन् भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
हामीसँग त बस्यो त्यो 500 रुपियाँ खाने पैसा त तिर्ने बेलामा चाहिँ एक एक सय उठाएर दिनु पऱ्यो भने चाहिँ के छ त हामीसँग लिनलाई चाहिँ? छ कि छैन नि त। हामी त सडकको मान्छेसँग के हुन्छ त क्या? त्यसले गर्दा उहाँको वैचारिक कुराहरू चाहियो क्या हामीलाई। उहाँ त एउटा राजनीतिकमा पनि छिरिसकेको मान्छे होइन, र उहाँले चाहिँ त्यत्रो चाहिँ आइजिपी कार्यकालमा पनि खतरा काम गर्नुभएको मान्छे होइन, र उहाँसँग त्यो खालको पावर, त्यो खालको शक्ति, त्यो खालको चाहिँ दिमाग उहाँसँग छ, जहाँ कि सर्वेन्द्र खनाल जस्तो मान्छे यो देशको फेरि एकचोटि गृहमन्त्री भइदियो भने मैले चाहिँ के आशा गरेको छु भने साँच्चीकै नाम कहाँ छ अब भन्नुहोस् है। अब उहाँलाई चाहिएको नाम हो, नाम दाम त उहाँलाई पुग्ने गरी दाम उहाँको आफ्नो कमाइले पनि छँदैछ, आफ्नो उस हिसाबले पनि छँदैछ, आफ्नो सेटल भइसकेको छ होइन। उहाँलाई त्यस्तो नाम खराब गर्नु छैन।
भीम रावलले चाहिँ उता पार्टीबाट निष्कासन भएपछि उता जनजागृति अभियान भनेर देशव्यापी चलाउँछु भनेर उता कुदिरहनु भएको छ।
हामी त यस्तो है,
यता चाहिँ सर्वेन्द्र खनाल पनि अब कुनै पार्टीतिर जान्छन् कि या त्यतै
होइन होइन, पार्टीमा जानुभयो भने त फेरि सकिन्छ अहिलेलाई।
पार्टीमा जानुभयो भने सकिन्छ?
पार्टीमा गयो भने त मान्छेले पार्टीप्रतिको विश्वासै गर्दैन क्या अहिले। अहिले चाहिँ तपाईँको यसो गर्नु पऱ्यो कि 84को लागि एउटा ब्याकअप तयारी गरेर 83सम्ममा एउटा जम्बु टोली बन्नु पऱ्यो, स्वतन्त्र युवाहरूको जम्बु टोली क्या, जसले तपाईँको 83सम्म एउटा इस्ट्याब्लिस पार्टी आउँछ नि खतरा, ल यसले गर्छ भनिसकेपछि हामीलाई थाहा हुन्छ नि, स्वाट्टै सपोर्ट गर्ने हो क्या त्यो पार्टीलाई, भ्लाट्टै 110 सिट आउने गरी क्या, त्यसको तयारी हो नि त अहिले। भनेको अर्थ के हो भने अहिले हामीलाई चाहिँ पार्टी जितेर तपाईँको चाहिँ मन्त्री बनाऊ, कुनै चाहिँ केन्द्रीय सदस्यमा जाउँ, यो खालको जो मान्छेसँग त्यो दिमागमा आउँछ नि त्यो मान्छेले यो देश बनाउँदै बनाउँदैन क्या। तर उसले चाहिँ के चाहिँ बनाउनु पऱ्यो भने बाँकी 86 अरब खोज्ने मान्छे चाहियो, अनि 3 खर्ब छ नि त्यो खोज्ने मान्छे पनि चाहियो। केही नगर्नुहोस्, केही पनि नगर्नुहोस्, सबै कुरा त्यही जालोभित्र छ क्या। जालो कहाँ हो भने भ्रष्टाचारी विरुद्धको जालो क्या। जस्तो तपाईँको टेरामेक्स भन्ने थाहा छ तपाईँलाई, व्हाइट बडी थाहा छ नि, न्यारो बडी पनि थाहा छ होइन, भुटानी शरणार्थी पनि छ, ललिता निवास, गिरिबन्धु, कतिवटा छ भ्रष्टाचारको नाम।
सक्नुहुन्छ त तपाईँहरूको युवा टोलीले?
हो, मैले भन्नु खोजेको मलाई अहिलेतिर गृहमन्त्री बनायो भने त म कराकुरु एकैचोटि 3 महिनाभित्रमा सबैलाई भित्र।
सक्छ। देख्नुभयो रवि लामिछानेको अवस्था कहाँ पुगेको छ, अवस्था कता पुगेको छ?
त्यही त हो, त्यही भएर भन्छु कि नेपाली जनतालाई छ नि साँच्चीकै तपाईँहरू पार्टी समातेर पार्टीको हो
रवि लामिछाने दुई दुईपटक गृहमन्त्री बन्नुभयो, भ्रष्टाचार निर्मूल पार्छु भन्नुभयो, गृहमन्त्री बन्नुभयो, अहिले अवस्था हिरासततिर पुर्याइदिएका छन्।
तपाईँसँग अनि लौरो बोकेर बाघ मार्न गएर हुन्छ? हुन्छ? लौरोले बाघ मर्छ? हतियार चाहिएन?
मर्दैन।
बिना हतियारको तपाईँको चाहिँ बाघको शिकार गर्न जान्छु भनेर हुन्छ?
तपाईँले भन्न खोज्नु भएको रवि लामिछाने हतियार बिना चाहिँ माथि पुगे
हुँदैन। खै त उहाँसँग कमसेकम 110 सिट हुनुपर्थ्यो, नभए पनि 60 सिट हुनुपर्थ्यो नि।
त 21 सिट त ल्याउनु भयो नि 6 महिनामा।
हो, अनि हो 21 सिटले म ढाल्छु भन्दाखेरि त नसोच्नु पर्ने हो नि त, सक्दैन नि त। किन सक्दैन भनेदेखि छ नि त्यहाँ त उहाँलाई त विभिन्न खालको चाहिँ तानाबाना बनाएर बल्ल गृहमन्त्री पायो नि त।